जसले राष्ट्रको निम्ति चाहिँ यो माटोको निम्ति, यो माटो हो मेरो हो भन्छ भने प्राण पनि चाहिँ उसलाई दिनको निम्ति तयार छु। यो शेरबहादुर देउपाजीलाई हरेक दसैँमा चाहिँ नि पदम ठकुराटीले चाहिँ दाउरा सुरुवाल दिन्छ।
पदम ठकुराठीले।
आउनुहोस्, उहाँ अहिले जिउँदै हुनुहुन्छ। जियो पोलिटिक्सलाई ग्राउन्ड रियालिटी, तपाईँ हामी एक भएर ग्राउन्ड रियालिटी चाहिँ दिउँ।
हजुर,
भोलि आएन भने मलाई भन्नु,
यही कुरो बुझेर यो समाजवादी मोर्चा भन्ने बनाएको हो नि क्या प्रचण्डले बस्नलाई
यो बच्नलाई, यो थ्रेट अफ काङ्ग्रेसलाई मलाई चलाइस्, म यसको लिएर म हुन्छु भन्ने कुरो। प्रचण्ड त त्यो स्थितिमा पुगिसकेको छ कि मैले अघि नै भनिसकेँ, अब हजुर प्रभु राजा सवारी होस् भनेर कहीँ उसैले नबुझ।
अवस्थामा।
मिलिजुली खानको निम्ति चोर चोर मौसियात भाइ भन्छ क्या मधेसतिर, चोर चोर मौसियात भाइ।
ए चोर चोर
भोलि चोर चोरले चाहिँ यसो खोजेर ल्याएपछि कसको चोर हो, त्यो फलानु मौसीको चाहिँ नि ऊ हो भन्ने चाहिँ नि मात्रै हो। यिनीहरू कुनै बिल्कुल देश र जनताप्रति उत्तरदायी छैन, यो लेखेर राख्नुहोस्।
घरमा अहिले हजुर
सुन काण्ड, ललिता निवास काण्ड, अब चाहिँ ए बाबा जब नेपालीलाई शरणार्थी बनाएर उप प्रधानमन्त्रीदेखि लिएर सबैले चाहिँ नि पैसा खाएर आज तिनीहरू त खोरमा छन्। संसारमा तिनवटा चाहिँ नि राजालाई, एउटा राम भगवान जसले बाउको एक शब्द वनवास 14 वर्ष गए, दोस्रो गौतम बुद्ध राजा छोरो हुन्ने मलाई चाहिन्न राजा त भनेर चाहिँ जनताप्रति चाहिँ नि अहिंसा परम धर्म भनेर हिँड्नुभयो। यो एउटा राजा हो जसले जनताको नासो जनतालाई चाहिँ नि म बुझाउँछु।
बुझाएर
विदेशीको घुँडा टेक्नुभन्दा म आफ्नो नागरिकको घुँडा टेक्छु, नागरिकमा गई घुँडा टेक्छु भने राजा अहिलेसम्म संसार कहीँ मरिएको छ।
राजा ज्ञानेन्द्रले
राजा सबको साझा, एमाले, काङ्ग्रेस, माओवादी, त्यहाँ सबै कोही डरले, कोही चाहिँ नि कसैले चाहिँ सबै राजा सबैको साझा भएर आउने हो कि।
सबैको साझा
यो चाहिँ नि मेरो पोल्टामा आएदेखि म प्रधानमन्त्री हुन्छु, म मेरो पोल्टामा आएदेखि म फलानु हुन्छु। देश चलाउनको निम्ति दुई चारजना चाहिँ नि भनाउँदा नेताहरूले मात्रै चलाउने होइन, देश चलाउनलाई दिमाग हरेक चिजको चाहिँ दूरदर्शी भएका मान्छेहरू चाहिन्छ। भए जतिको प्रधानमन्त्री, भूपू उप प्रधानमन्त्रीसम्म र राजालाई टुडी खेलबाट आफ्नो घर जानुहोस्, नो सेक्युरिटी।
हजुर
को को घर पुग्छ एकचोटि हेरौँ,
राजा सहित नेपालका सबै पूर्व प्रधानमन्त्री, गृहमन्त्री सबै टुडी खेलबाट आफ्नो घर जाने पैदल। कसैको ताकत छ?
नो सेक्युरिटी, को घर पुग्दो रहेछ एकचोटि हेरौँ,
को पुग्छन् होला त घर?
त्यो थाहा पाइहाल्छ नि। हिजो अस्ति नै चुटिसके होइन र।
सशक्त राजनीतिक विश्लेषक, देशलाई औधी माया गर्नुहुने पूर्व प्रहरी अधिकृत एसपी दिलीप बस्नेत सर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। दिलीप सर, स्वागत छ यहाँलाई।
नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? चिनजान धेरै पहिले लगभग यो 1.5 वर्ष दौरान कति चाहना थियो होला, कतिचोटि म्यासेज गरेँ, यो समय जुराएको थिएन, तर यो आन्दोलन गर्दै गर्दा माइती घरबाट भेटेर रिक्वेस्ट गरेर हजुरलाई जल्दो बल्दो विषयमा कुरा गर्नु बोलायो। के छ नेपालको राजनीति, कसरी हेर्नुपर्छ पछिल्लो अवस्थामा?
अब भाइ सबैभन्दा ठुलो कुरो के भने नेपालको राजनीति कस्तो छ भन्दाखेरि पनि नेपाल कस्तो छ, सब भ्रष्टाचार। अब तपाईँहरू जस्तै चौथो अङ्गले चाहिँ नि दिएको यो देशभरिको चाहिँ नि बाँकी चाहिँ नि राजनीति भन्दा नि कमाऊ गमाऊ र चाहिँ नि देश चाहिँ नि बर्बाद चाहिँ नि पारिसके। यो चिजमा चाहिँ नि तपाईँलाई हामीले भन्नुपर्ने तपाईँ एउटा चौथो अङ्ग हो होइन र, खत्तम चाहिँ नि के भन्नुहुन्छ?
होइन, तपाईँको मुखबाट सुन्नु न,
जहाँ देशमा जनतालाई चाहिँ नि लिएर गएर चाहिँ नि सुकुम्बासी माने ऊ बनाएर बेच्ने उप प्रधानमन्त्रीसम्म चाहिँ नि भएकाहरू चाहिँ नि जेल र खोरमा गएको छन्। अब यो देशको बारेमा मबाट चाहिँ नि के चाहिँ नि बनाउन चाहनुहुन्छ? खत्तम छ, न न्याय छ, न कार्यपालिका छ, न व्यवस्थापिका छ। यो त भर्ना केन्द्र हो। यो भर्ना केन्द्रमा जो जो पछि जब डुबे बाँकी कोही छैन। यी आफू बाँच्नको निम्ति यिनीहरूले चाहिँ जुन कार्य अहिले चाहिँ गरिरहेको छ, मलाई त नेपाली भन्न पनि लाज लागिरहेको छ क्या भाइ।
नेपालको राजनीतिले भर्ना केन्द्र भनेर यहाँले इन्डिकेट गर्नुभयो, यो के भर्ना केन्द्र हो त नेपाल?
बस पहिला सबैभन्दा ठुलो कुरो संसारमा नभएको म तपाईँलाई चाहिँ बताउँछु, कोही न्यायपालिकाले कार्यपालिका प्रधानमन्त्री बनायो कोही सुन्नु भएको छ? अहिले तपाईँको यो प्रधानमन्त्री छ नि, अस्ति शेरबहादुर प्रधानमन्त्रीजी हुनुभयो, यो प्रधानमन्त्रीका चाहिँ हामीले जनताले भोट दिएर बनाएको हो र यो त अदालतले बनाएको हो,
त्यसो त प्रचण्डलाई पनि जनताले भोट दिएर प्रधानमन्त्री बनाएकै होइन, किनकि उनी र उनको पार्टीलाई त जम्मा 32 सिट दिएको थियो नि त संसदीय व्यवस्थामा।
होइन? बस यो त मिलिजुली खानको निम्ति चोर चोर मौसिया भाइ भन्छ क्या मधेसतिर, चोर चोर मौसिया भाइ।
ए चोर चोर
भोलि चोर चोरले चाहिँ यसो खोजेर ल्याएपछि कसको छोरो ऊ त्यो फलानु मौसीको चाहिँ नि ऊ हो भन्ने चाहिँ नि मात्रै हो। यिनीहरू कुनै बिल्कुल देश र जनताप्रति उत्तरदायी छैन, यो लेखेर राख्नुहोस्।
कुनै पनि।
कुनै पनि
तपाईँ त बालेन शाहको स्वरमा जानुभयो, बालेन शाहले पनि नि पुराना र नेता सबै चोर हुन् भनेर दिएको थियो।
फ्याक्ट सत्य कुरा हो। बालेन शाह र हर्क सम्पाङ यी दुईटाले आज जुन यो देशको चाहिँ नि परिस्थितिलाई चाहिँ नि सम्हाल्नको निम्ति म तपाईँलाई भन्छु, सिङ्गापुर कसले बनाएको? एकै व्यक्तिले बनाएको हो। आज बालेनलाई म यस्तो चिज गर्छु, हिजो जुन प्रधानमन्त्रीले चाहिँ नि गर्नुपर्ने चिज उसले एउटा नेपालको चाहिँ नि सबैभन्दा मुख्य मुटु राजधानीको मेयर भएर ग्रेटर नेपालको चाहिँ नि नक्सा उसले निकाल्यो, राख्यो।
राख्यो आफ्नो क्याबिनमा।
अब यो चिज चाहिँ नि उही हाम्रो प्रधानमन्त्रीज्यू त उहीँ हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ नि पहिला चाहिँ नि आएर चाहिँ नि यो किन भयो कसो हो त उहाँले पनि सोध्नुहुन्थ्यो। परराष्ट्र मन्त्री गएको थियो, जे पनि गर्न पाइने हो र होइन नि। चुच्चे नक्सा एउटा निकाल्दाखेरि हामीले 600 जना चाहिँ नि सांसदले एउटा चाहिँ नि एकजना मात्रै 600 मा एकजना मात्रै सांसदले चाहिँ नि सही गरेको छैन, बाँकी सबैले गरेको छ। त्यो लिपुलेख र लिम्पुवा धुराको बारेमा कसले के बोल्यो भन्नुहोस् न, कमसेकम।
त्यो त भारतकै इसारामा गएर जस्तो देखियो त्यतिखेर।
अनि हम नहीं बोलेंगे, चुपचाप रहो भने जस्तो। मैले भारतको चाहिँ नि कुनै चाहिँ नि ऊ भनेको होइन,
होइन, भारतको वा चाइनाको वा अमेरिकाको वा युरोपियन युनियनको विरोध किन गर्ने, नेपालको समर्थन गर्दा पाइयो नि।
बकाइदा
अब नेपालको समर्थन गर्दा कुनै देशले मेरो विरोध गर्छ भने त्यो विरोध सधैँ होस्।
बकाइदा। कारण के भने चाहिँ नि राष्ट्र र चाहिँ राष्ट्रियता भन्नेको चिज नि जसमा हुँदैन त्यो नेपाली नै होइन यार। यी त सब दलाल, सबै चाहिँ नि घुसखोरी र चाहिँ एकदम चाहिँ के भन्छ चाहिँ प्यालाहरू हुन् के विदेशीको।
तपाईँहरूले त आफ्नो उमेरको समकक्षी नेताहरूको हिजोको अवस्था पनि देख्नु भएको थियो होला,
बकाइदा साथ,
अहिलेको अवस्था पनि देख्नु भएको छ। अब हामीलाई त थाहा छैन, हामीले पनि आधा आधा थाहा पायौँ, यहाँहरूले त पुरै थाहा पाउनु हो नि। हिजो यही नेताहरू श्री भन्ने पाउचको रक्सी पाइन्थ्यो अरे क्या पहिले, अब हामीलाई त थाहा छैन, तिनजना नेता मिलेर खान्थ्यो, त्यो पनि अर्कैसँग मागेर।
बकाइदा साथ तपाईँले सही भन्नुभयो। यो शेरबहादुर देउपाजीलाई हरेक दसैँमा चाहिँ नि पदम ठकुराटीले चाहिँ दाउरा सुरुवाल दिन्थे।
पदम ठकुराठीले
यस, it's fact. आउनुहोस्, उहाँ अहिले जिउँदै हुनुहुन्छ
अहिले अन्नानगरमा 3 महिना 4 महिनाको कोठा भाडै नदिएको पनि रेकर्ड छ अरे अहिले।
बकाइदा। त्यो पनि चाहिँ भरत जङ्गमबाट चाहिँ सुन्नु भएको छ।
त्यो भरत जङ्गमले भन्नुभएको थियो।
म एउटै चिज के भन्छु भने पहिलाका नेता र अहिलेका नेतामा चाहिँ फरक के हो भने म तपाईँले यो चिज चाहिँ भन्नै पर्छ है। मैले जब 2046 सालमा चाहिँ बहुदल आइसकेपछि मैले दुई चारवटा चाहिँ माननीयका छोराहरू, उनीहरू बाउहरू त बितेर गयो। म पर्सा जिल्लामा चाहिँ नि चन्द्रदेव चौधरीको छोरोलाई ए चुप लाएर बस्नु भएन, अब त राजा पनि गए, धर्म पनि गयो, ए यार कमसेकम आऊ न भनेर चाहिँ नि मैले भन्न जाँदाखेरि मलाई के भन्यो थाहा छ? चेतमन उसले जहाँ लट्ठी गाड्यो त्यही नै चाहिँ उसको चाहिँ जित। जहिले अहिले पनि चाहिँ नि एमालेमा चाहिँ प्रधान पञ्च छ, उसको चाहिँ मान्छे प्रधान पञ्च छ। मैले गएर भन्दाखेरि ए चेतमन भाइ हिँड न, यस्तो यस्तो देश भइसक्यो दाइ, मेरो बाउसँग 20 बिघा जग्गामा थियो, 10 बिघा त राजनीति गरेर सिद्ध्याइसक्यो, बाँकी 10 बिघा छ, दुई छोरो छ मेरो, छोरछोरीले के खान्छ, मैले राजनीति गरौँ। मैले त्यसलाई के जवाब दिउँ? अहिले त लुट्न पाइन्छ, पिट्न पाइन्छ। फरक पहिलेको राजनीति, राजाको पाल्लामा राजनीतिक एक गिलास रक्सी खाँदाखेरि डिआइजीको जागिर गएको छ, यो हाम्रो आफ्नो प्रत्यक्ष आँखाले देखे।
एक गिलास रक्सी खाँदा, घुस खाँदा
एक गिलास रक्सी, रक्सी घुस त छोडिदिनुहोस्, जागिर गएको छ।
ए डिआइजीको जागिर गर्छ। नाम थाहा छ हजुरलाई?
किन नभनौँ होइन, मलाई थाहा छ, नभनौँ किनकि गयो सिद्धियो। तर त्यस्तो कानुन थियो। अहिले बताउनुहोस् त कुन चाहिँ काण्ड तपाईँ भन्नुहुन्छ?
माइती घरमा अहिले हजुर
सुन काण्ड, ललिता निवास काण्ड, अब चाहिँ ए बाबा जब नेपालीलाई शरणार्थी बनाएर उप प्रधानमन्त्रीदेखि लिएर सबैले चाहिँ नि पैसा खाएर आज तिनीहरू त खोरमा छन्।
हजुर
यिनका बारेमा पनि चाहिँ मलाई चाहिँ सोध्नुहुन्छ तपाईँले। यो त तपाईँले नै चाहिँ हिजो चाहिँ नि त्यो उसले चाहिँ जुन शरणार्थीले भनेको छ मलाई पैसा यो हाल प्रधानमन्त्रीलाई गएर पैसा जा, उसले गएर भन्दा तपाईँ चाहिँ नि गएर चाहिँ नि फलानासँग उप प्रधानमन्त्रीसँग फलानासँग भेट्नुहोस् भनेर चाहिँ नि बकाइदा साथ दिएको छ। अदालतले ठुलो माछा खोइ भनेर चाहिँ सोध्छ। त्यो उप दुईवटा मात्रै थिएन, यी सबै मिलिजुली तिनटै प्रधानमन्त्रीको चाहिँ
सबै पूर्व प्रधानमन्त्री सबै बालबालाको पनि नाम थियो नि, टेकनाथ रिजालले पनि त नामै भनेको छ नि।
बकाइदा साथ। तपाईँ भन्नुहुन्छ चाहिँ नि देशमा चाहिँ नि कानुन छ, तपाईँ भन्नुहुन्छ चाहिँ नि देश।
अब कानुन छैन भने बालेन शाहले चाहिँ भारतीय नागरिकले वा त्यो प्रोड्युसरले लेखकले जुन 1903 देखि 4 सम्म पनि नेपाल भारतकै कब्जामा थियो, भारतकै थियो भनेर बोल्यो, त्यो जबसम्म सच्याउँदैन भारत सरकारले यो कुरामा माफी माग्दैन, त्यसलाई पक्राउ गर्दैन। नेपालमा होइन मेरो नगरपालिकामा म हिन्दी फिल्म चल्न दिन्न भनेर भन्यो, तर सर्वोच्च अदालतमा पाटन पूर्णावेदनले चाहिँ आदेश दियो फेरि चलाउन
म तपाईँलाई एउटा चिज के भन्छु भने भारतमा जति पनि चाहिँ त्यहाँ हिन्दू भनाउँदा बडे बडे गुरु छन् नि, त्यहाँ उनीहरूले स्वीकारिसक्यो, हेर बालेन, हेर नेपाल, उसले ब्यान्ड गरिदियो। यो फिल्म त इन्डियामै पनि ब्यान्ड गर्दैछ।
इन्डियामै।
धर्मगुरुको चाहिँ हेर्नुहोस् त, श्री श्री तीन महाराज हिजो बकाइदा छ टिकटकमा त पुरा टोटली निक्लिसक्यो।
हो हो हो।
बालेनले त सबैभन्दा ठुलो कुरो चाहिँ
अनि नेपाल सरकारले, नेपालको अदालतले, न्यायाधीशले, मलाई लाग्छ रेग्मी राष्ट्रवादी भन्ने चिनिन्थे के कुमार रेग्मी, दुईजनाले चाहिँ चलाउन दिनु भनेर आदेश परमादेश गरे।
यो सबैभन्दा ठुलो कुरो एकदम विडम्बना के छ भने यो चिज छ नि जुन राष्ट्रको लागि चाहिँ नि राष्ट्र हितको लागि छ कि छैन।
अनि यो
म अदालतलाई चाहिँ होइन,
देश र जनताभन्दा माथि त अदालत हुँदैन नि। भनेपछि बालेनले त्यसपछि बालेनको रियाक्सनको कुरा गरौँ।
भोलि
बालेनले म कुनै पनि सर्वोच्च अदालतको वा अदालतको यो कुरा मान्दिनँ, यो देश र जनतासँग जोडिएको कुरा हो, त्यसैले जनता चाहिँ कानुनभन्दा माथि हुन्छन् भनेर म कुनै पनि हालतमा मेरो एक्सन रोक्दिनँ, चलाउने हललाई कारवाही गर्छु भने। अब अदालतको निर्णय अवहेलना भयो भनेर उहाँको पद पनि धरपमा जान सक्ने भन्ने कुराहरू बजारमा आइरहेछ।
एकचोटि हेरौँ न, एकचोटि हेरौँ न बालेनलाई छोएर बालेनलाई हटाएर, या त सबैभन्दा ठुलो कुरो मैले अघि नै भनिसकेँ,
कानुन प्रयोग गरेर बालेनको पद खाइदियो भने के गर्ने, कारवाही गर्यो भने?
फेरि चुनाव त फेरि गराउने होला, उनकै आफ्नो छोरो र ज्वाइँ त ल्याउने होइन होला। हिजो रविलाई खाएको थियो, रविको चाहिँ नि हामीले म बोल्न चाहन्न ऊ के हो कसो हो भन्ने कुरो, तर जुन बेलामा उसलाई फसाउन खोजिएको थियो ज्यानमारामा र पछि चाहिँ नागरिकतामा चाहिँ नि उसलाई लिएर आएर चाहिँ हटाइयो, फेरि चाहिँ नि उसले किन जितेर आयो? जनता त सर्वोपरि हो। बालनलाई हटाएर भोलि बिहान के चाहिँ ज्वाइँलाई लिएर आएर राख्ने हो र?
होइन, बालेन अब चुनाव लड्ने पक्षमा होला नि त।
के कुरा गरे
महानगर जितेको महानगर प्रमुखले यसरी सत्ता र शक्ति, हिजो पनि त सर्वोच्च अदालतले सिंहदरबार फोहोर उठाउनु भनेर आदेश जारी गर्यो, उसले उठाइदिएन नि त।
उठाएन गर्ने।
त्यहाँ पनि उसको के भनेर त जनता बालेनसँग छन्।
हेर्नुहोस् एउटा चिज के भने पक्कै त भोलि इनकेस बालेनलाई जुन तर्साउन खोजिएछ, बालेन ढिट भएर बस्यो भने, मैले योभन्दा अगाडि टुकुचाको पनि निम्ति पनि मैले बोलेको थिएँ होइन, उसले जे गरिरहेको छ, ऊ जन्मेको, म काठमाडौँमा जन्मेको, काठमाडौँको बारेमा कहाँ कुन चाहिँ नि सार्वजनिक हो कुन चाहिँ नि कस्तो हो भन्ने कुरो चिज मलाई पनि थाहा छ।
हजुर,
त्यस्तै किसिमले बालेन पनि चाहिँ जहाँसुकै जन्मे पनि जनकपुरमा जन्मियो, तर जीवन त यही बिताएको छ, उसले त सम्पूर्ण कुरो थाहा छ। बालेनले चाहिँ नि अहिले जुन चिज लिएको छ, नेपालीले त यसरी चाहिँ शानले चाहिँ वाह बालेन भन्नुपर्ने हो। अहिले भर्ना केन्द्रमा यो बाबा तपाईँलाई मैले योभन्दा अगाडि भनिसकेँ, यो त भर्ना केन्द्र हो, कसले के गर्यो भन्ने कुरो
त्यही त होइन, यो पर्ने हो जनताको साथ पाएरै यत्रो हिम्मत आएको बालेनजीलाई कि पछाडि कुनै शक्तिको
बकाइदा साहब। ए बाबा नभएदेखि भोलि प्रचण्डको चाहिँ भोलि चाहिँ अरूको पनि त चाहिँ जनताले चाहिँ 7 दिन त्यति राम्रो नगरे भएदेखि 2/3 बहुमत दिए होइन।
भनेर त बालेन, त्यसो भए बालेनलाई त्यो कारवाही भयो, यो एक्सन यसरी अगाडि बढ्यो भने बालेन जनतामा गएर आन्दोलनमा जान्छन् कि चुनावको बाटो रोज्छन्?
ए बाबा उनीहरूको हातमा के छ त? ल तपाईँले यस्तो यस्तो गर्नुभयो, तपाईँलाई हटाइएको छ, भोलि त्यो ठाउँमा त चाहिँ उसको सालो र भिनाजुले ल्याउने त होइन।
होइन।
भोट त चाहिँ सर्वोपरि हामीले दिने हो, हामीले दिने हो नि भोट त, हाम्रो अधिकार हो नि, त्यो श्रीमानले दिने होइन नि। ल्याएर देखाओस् न, छोएर देखाओस्। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो के भने चाहिँ नि हात्ती चले बजार, एउटा मधेसमा उखान छ, हात्ती चले बजार त कुत्ता भुके हजार। कुकुर कति कराउँछ झ्याउ झ्याउ गरेर, त्यो हात्ती फर्केर त्यो हात्ती त चले आफ्नो चाहिँ नि उसमा चल्छ नि
हेर्दैन नि। भनेर त नेपालको राजनीतिमा अहिले बालेन शाह हात्ती हो।
बाकाइदा।
भनेर त सत्ता र शक्तिमा रहेका यी विरुद्ध यो जुन भुक्ने कानुनी अर्थ ल्याउन खोज्ने उनीहरू कुकुर हुन्।
फ्याक्ट कुरा भन्दैछु तपाईँलाई मैले, किनकि यो चिज म भन्नु न,
अनि अचम्म यो अदालत यदि बालेन शाहलाई अवहेलना हुने भए रेशम चौधरी काण्डमा चाहिँ अवहेलना किन नहुने? किनकि त्यहाँ पनि त राष्ट्रपतिले सर्वोच्च अदालतको फैसला विपरीत उसलाई निर्दोष साबित गरेर कैदमुक्त गराएका छन्।
ए बाबा तपाईँलाई चाहिँ म भन्छु, जहाँ एउटा राष्ट्रपतिले चाहिँ थन्काएको नागरिकतासँग, जहाँ एउटा चाहिँ सांसदले चाहिँ एउटा सभामुखले गरेको त्यही पत्रमा ल्याप्चे लगाएर पठाउने राष्ट्र, ऊ त एउटा स्ट्याम्प प्याड हो भन्ने कुरा हामीले राजा चाहिन्छ भनेर कराएको कारणै के भने पार्टीको व्यक्ति चाहिँ नि राष्ट्रपति भयो। त्यो विद्यादेवी एमालेकै भइन्, रामचन्द्र पौडेल काङ्ग्रेसकै भए, पहिलाको चाहिँ राष्ट्रपति पनि चाहिँ नि काङ्ग्रेसकै भए। ए बाबा भएन, देशमा जनताले सुरक्षा, शान्ति सुरक्षा भएन, हाम्रो चाहिँ नि माग पुरा भएन, न्याय खत्तम भयो, कार्यपालिका खत्तम भयो, ए राजा चाहियो भनेर आज देशभरि जुन चाहिँ नि जनता उर्लिएको छन्, त्यो पैसा दिएर चाहिँ नि त्यो सुकुम्बासी चाहिँ नि राखेकाहरूको पैसा दिएर लिएर आएको हो र त्यो तपाईँहरूले त देख्नु भएको छ।
ए देशैभरि जनता स्वतःस्फूर्तिले आएका छन्, सबै राजा चाहियो भनेर आए।
अनि यिनले राम्रो, यिनलाई त्यत्रो चाहिँ नि 5000को जिम्मा लिनेलाई 2/3 चान्चुन चाहिँ नि यिनीहरूलाई उ दिएको होइन, जनमत दिएको होइन।
हजुर,
यिनले राम्रो गरे भएदेखि त हामी चाहिँ नि यिनका बारे अनि
राजाले पनि स्वीकारेकै हुन् नि, जनताको नासो जनतालाई भनेर छोडेर गएकै हुन् गद्दी
भन्नुहोस् तब। अब यो कहाँ राजा राम कहाँ चाहिँ नि, हे भगवान्, मैले त संसारमा तिनवटा चाहिँ नि राजालाई, एउटा राम भगवान् जसले बाउको एक शब्द वनवास 14 वर्ष गए, है, दोस्रो गौतम बुद्ध राजा छोरो हुने मलाई चाहिन्न राजा त भनेर चाहिँ जनताप्रति चाहिँ नि अहिंसा परम धर्म भनेर हिँड्नुभयो। यो एउटा राजा हो जसले जनताको नासो जनतालाई चाहिँ नि म बुझाउँछु, विदेशीको घुँडा टेक्नुभन्दा म आफ्नो नागरिकको घुँडा टेक्छु, नागरिकमा गई घुँडा टेक्छु भने राजा अहिलेसम्म संसार कहीँ
बुझाएर राजा ज्ञानेन्द्रले
मरिएको छ, राजा हटाइएको छ। यी राजाले आफ्नो देश छोडेन। तपाईँ गर्व गर्नुहोस्, राजाले देश छोड्न नछोडी बक्सेको हुँदा तपाईँ हामीले आज यति बोल्न पाइरहेछौँ।
नभए त यिनीहरूले बोल्न मात्रै दिने हो कि देशै बेचिसक्थे। डर र पुरानो शक्ति पुरा उनीहरूले उनीहरूको भाषामा पूर्व राजा भन्ला, हामी त राजै भनौँला, राजा छँदैछ।
हामी बकाइदा कसले पूर्व राजा
अहिले हामीले अलिक बढी नै बेच्ने गऱ्यो भने चाहिँ राजाको एक आह्वानले नै हामीलाई मार्छन् भनेर होला। आज पनि उनीहरूलाई डर राजासँगै छ।
कस्तो कुरा गरे। त्यो बेलाका भयङ्कर भयङ्कर कम्युनिस्ट आज राजाको चाहिँ नि दुहाई चाहिँ नि दिएर हिँड्ने।
अभियान नै चालेर हिँडेका छन् नि, नामै भनिदिनु को को हुन्,
अनि यो चिज तपाईँहरूले चाहिँ देखाइराख्नु भएको छ नि। मैले अहिले चाहिँ नि यहाँ फलानले भन्यो भने म होइन भने यो सत्य कुरो हेर्दै जानुहोस्। मलाई त कोही भोलि प्रचण्डले छ नि म राजा मान्छु, किनकि ऊ गेरुवा वस्त्र चाहिँ जानेर चाहिँ उहाँ कति राख्छ लाएर पशुपतिमा छिरिसक्यो, बाँकी के छ र? ल मैले हो राजा सिर्फ राजावादीको मात्र होइन, राजा सबको साझा, एमाले, काङ्ग्रेस, माओवादी त्यहाँ सबै कोही डरले कोही चाहिँ नि कसैले चाहिँ सबै राजा सबैको साझा भएर आउने हो कि।
सबैको साझा।
यो चाहिँ नि मेरो पोल्टामा आएदेखि म प्रधानमन्त्री हुन्छु, म मेरो पोल्टामा आएदेखि म फलानु हुन्छु। देश चलाउनको निम्ति दुई चारजना चाहिँ नि भनाउँदा नेताहरूले मात्रै चलाउने होइन, देश चलाउनलाई दिमाग हरेक चिजको चाहिँ नि दूरदर्शी भएका मान्छेहरू चाहिन्छ।
राजा लगभग 76-77 वर्ष पुग्नुभयो। हिजोको दिनमा यहाँहरू त राजावादी मुभमेन्टमा हिँडेको मान्छे, मेची महाकाली मलाई लाग्छ हजारौँ किलोमिटर यात्रा गर्नुभयो, लाखौँ जनता भेट्नुभयो, सडकमा पनि उतार्नुभयो, नेतृत्व पनि गर्नुभयो, 35 सिटसम्म जित्नुभयो, जिताउनु भयो। हिजोसम्म राजा मैदानमा आएनन्, राजा बोलेनन् भन्नेहरू आज त राजा स्वयं आफै तरबार मात्रै नबोक्यो नि, बाणी मुखको तरवार त बोकेर निक्ले त अहिले। यो अवस्थामा सम्पूर्ण राष्ट्रवादी, राजावादी, देशप्रेमी शक्तिहरू एक ठाउँमा आएर राजाको यो मनसाय बुझेर एउटा सशक्त आन्दोलन गर्नुपर्ने होइन भने।
यसो छ, हेर्नुहोस्, यो ग्राउन्ड रियालिटी भन्ने चिज नै आज हामीले देखाउन नसकेर मैले अघि भनिहालेँ नि, महत्त्वाकाङ्क्षी, मैले यो पाएँ भने म यस्तो गर्छु, यो होइन के। पहिला राष्ट्रलाई माया गर्ने, त्यो तपाईँले भन्नुभएको कुरो म मान्छु।
हजुर,
तर एउटा चिज म तपाईँलाई के भन्छु भने अहिले तपाईँ हामी जति लागिरहेछौँ, हामीभन्दा पनि मयौँ मयौँ भन्ने चाहिँ छ नि, मयौँ मयौँ भन्ने व्यक्तिहरू लागिरहेछन्। सबैभन्दा ठुलो कुरो के हो भने चाहिँ नि हामी एक हुन नसकेकोमा चाहिँ छ नि मलाई पनि दुःख लागेको छ। उहाँहरूले चाहिँ नि भन्नु न, कसैलाई निम्तो पठाएन, कसैले हो कसैको पार्टी र चाहिँ कसैको चाहिँ झन्डा मुन्तिर चाहिँ गएर चाहिँ काम गर्न गयो भनेदेखि ए मलाई निम्तो पठाएन भन्नु हो। राष्ट्रिय झन्डामा जब मानव माने प्रभु राजा चाहिँ सवारी भइसकेपछि अब यस्ता चाहिँ नेताहरूलाई वास्ता गरिने छैन।
तेरो
एकदम चाहिँ धुमधडाक किसिमले चाहिँ हामी चाहिँ जानेछौँ। त्यो कसैले चाहिँ छ नि नसोचे हुन्छ कि चाहिँ नि अब पनि अँध्यारो हुन्छ भन्ने चिज चाहिँ नि म चाहिँ नि
नजिकबाट हेरिराख्नु भएको छ, जनताको आशय के त? गणतन्त्रवादीहरू भन्छ राजा मसान घाटमा पुगेको राजावादीहरू धेरै फुर्ती नदेखाए हुन्छ, जनताले राजा चाहँदैन भन्छन्। अब यहाँहरू हामी नै भनौँ राजावादी मुभमेन्ट हिँडेछौँ, ग्राउन्ड रियालिटी के हो त? जनता वास्तवमा यो देशमा
प्रसङ्गवश तपाईँलाई म एउटा चिज भन्छु। यस्तै एउटा चाहिँ नि म युएनमा काम गर्दा
हजुर, कम्बोडियामा
कम्बोडियामा म त्यहाँको पिस किपिङ फोर्स अफसर भएर म यहाँ गएको थिएँ। त्यहाँ नर्दम सानो फ्रान्स गएर भागेको थियो।
भागेका थिए,
युएनले चाहिँ नि त्यहाँ चुनाव गराएर पछि तीकै चाहिँ जनताले नर्दम सियानुकलाई चाहिँ लिएर आएर चाहिँ राजगद्दी बुझाएको यो प्रत्यक्ष आँखाले देखेको छु।
यही दुइटा आँखाले देख्नु भएको छ थिए
हिजो कि अस्ति चाहिँ नि त्यसैले चाहिँ नि इन्डियामा चाहिँ जुन त्यत्रो चाहिँ स्वागत चाहिँ दियो नि, ब्यास he was there.
गणतन्त्र दिवसमा।
त हेर्नुहोस्, बेलायतको हेर्नुहोस् कति वर्षपछि फर्क्यो। यो त सबैभन्दा ठुलो कुरो के भने नचाहिँदो मान्छे जुन आफ्नो स्वार्थको निम्ति यहाँ भयो त्यहाँ भयो, ए मसान घाटमा भयो, ए बाबा राजा त राजै कि तर हिँडिरहनु भएको छ,
भनेपछि तपाईँको भनाइ छ राजा हिजो पनि अहिले नागरिक हुँदा पनि मसान घाटमा छैनन्, हिजो त झन् छँदै थिएनन्, भोलि त राजै भएर आउँछन्।
के कुरा गरे।
त्यसो भए
अहिले त तपाईँ एकचोटि भए जतिको प्रधानमन्त्री, भूपू उप प्रधानमन्त्रीसम्म र राजालाई टुडी खेलबाट आफ्नो घर जानुहोस्, नो सेक्युरिटी।
हजुर,
को को घर पुग्छ एकचोटि हेरौँ,
राजासहित नेपालका सबै पूर्व प्रधानमन्त्री, गृहमन्त्री सबै टुडीखेलबाट आफ्नो घर जाने पैदल, कसैको ताकत छ?
नो सेक्युरिटी, को घर पुग्दो रहेछ एकचोटि हेरौँ।
को पुग्छन् होला त घर?
त्यो थाहा पाइहाल्छ नि। हिजो अस्ति नै चुटिसके होइन र, एउटा चाहिँ नि के अरे राजभक्त चाहिँ सन्तोष भने के अरे छ नि, उसले झन्डै चुटे होइन र। अरे साफ साफ उसले कसले के खाएको छैन रे यार,
भनेपछि राजा चाहिँ सजिलै घर पुग्छन्, नेता चाहिँ घर पुग्ने ठेगान छैन।
कस्तो कुरा।
कारवाही कसले गर्छ नेतालाई?
जनताले जुन यिनीहरूले चाहिँ त्यो कालो सिसाभित्र चोर लुकेर चाहिँ बिहान बेलुका र दुई तिनवटा चाहिँ गाडीले चाहिँ टाटा र टोटो जान्छन् नि, त्यो दाहिने बायाँ बस्नेले ल चोर गयो चोर गयो भनेर चाहिँ तपाईँकै चाहिँ राप्रपाका नेताले काङ्ग्रेसकै चाहिँ मञ्चमा राजेन्द्र लिङ्गदेनले भने होइन, तिनवटा नेताले चाहिँ यो होइन भन्दाखेरि जनताले हो हो, त्यो त क्याडर चाहिँ काङ्ग्रेसकै क्याडर थियो।
हजुर, क्याडरले भन्यो, कार्यकर्ताले भन्यो।
अनि जनताले के भन्लान् भन्नुहोस् त।
कुरा गरौँ अहिले जल्दो बल्दो हिजो तपाईँकै सँगै हिँडेको ज्ञानेन्द्र शाहीले अहिले पछिल्लो अवस्थामा संसदमा खेलेको भूमिकालाई यहाँले कसरी हेर्नु भएको छ?
म एउटा सानो कुरो के भन्छु भने जसले राष्ट्रप्रति माया गर्छ, मैले उसलाई दुई ठाउँबाट बचाएको हुँ। चितवनमा मैले बचाएको हो, यस मैले बचाएको हुँ, ज्ञानेन्द्र स्वयं छँदैछ।
ज्ञानेन्द्र शाहीलाई चितवनमा हजुरले बचाउनु भएको?
पाटनमा मैले नै चाहिँ नि उसलाई चाहिँ बचाएको हुँ।
ए, त्यहाँको त्यो प्रेस मिटमा पनि हमला गरेका थिए।
मैले नै चाहिँ राति चाहिँ मलाई सिग्नेचर गराएर मैले बुझेर लिएर आएको गरेको हो। जसले राष्ट्रको बारेमा बोल्छ, जसले राष्ट्रको निम्ति चाहिँ यो माटोको निम्ति यो माटो हो मेरो हो भन्छ भने यो प्राण पनि चाहिँ उसलाई दिनको निम्ति तयार छु म।
झन् पछिल्लो अवस्थामा संसदमा खेलेको भूमिकामा हिजो तपाईँले त्यो सहयोग गरिराख्दाखेरि कुनै पछुतो लाग्ने काम गरेन, गर्व लाग्ने काम गरेन।
एकदम राम्रो, एकदम बकाइदा सालुट हिम।
हिजो खुलेर राजाको वकालत गर्थेनन्, सांसद जितेपछि त राजा बाहेक के पनि भन्दैन त गाठे ज्ञानेन्द्र शाही।
मेरो भनाइको कुरो के भने चाहिँ नि
यहाँ नि यस्तो छ नि, मैले अलिकति रोकेँ हिसाबलाई, यहाँ ठुलो नेता हुँदै गएपछि राष्ट्रवाद कम हुने, राष्ट्रघात बढी हुने गर्छन्। तर ज्ञानेन्द्र शाही मात्र एउटा यस्तो देखिएर बालेन शाह र हर्क जो ठुलो भयो नि त, उनीहरूले मेयर जिते, उसले सांसद जित्यो, झन् उनीहरूको राष्ट्रवाद चाहिँ खरो रूपले दह्रो रूपले प्रदर्शन हुन थाल्यो।
म त्यसरी लिन्न। दीपक सिंह है, दीपक सिंह पनि छ हेर्नुहोस्, धवल छ होइन।
हजुर,
अर्को हाम्रो एकजना पहिला पत्रकार हुनुहुन्थ्यो, काठमाडौँबाट चाहिँ लड्नुभयो भने बिबिसीको
रविन्द्र मिश्र,
रविन्द्र मिश्र, धेरै छ। जसले बुझिसकेको छ ऊ पुरै टोटल्ली चाहिँ नि राजा सायद अपरिहार्य छ देशको निम्ति। जसले बुझ्न सकेका छैन, अब जो चाहिँ नि विदेशी टुक्रामा छन् तिनीहरू पनि बिस्तारै बिस्तारै, राजनीति भनेको चिज कुनै चाहिँ नि दही जमाएको जस्तो होइन, यो डढेलो भने भुसको आगो हो। मलाई चाहिँ नि धेरै टाढा, म धेरै टाढा जान्छु जस्तो लाग्दैन। यो देशलाई राजा अपरिहार्य छ, हामीलाई राजा चाहिन्छ बक्काइदा साथ।
जनता तयार भइसके, बस त राष्ट्रिय अन्तर्राष्ट्रिय सिनारियोको पर्खाइमा हो।
खालि ग्राउन्ड रियालिटी, जियो पोलिटिक्सलाई ग्राउन्ड रियालिटी, तपाईँ हामी एक भएर ग्राउन्ड रियालिटी चाहिँ दिउँ।
हजुर,
भोलि आएन भने मलाई भन्नु,
यही कुरो बुझेर यो समाजवादी मोर्चा भन्ने बनाएको हो नि क्या प्रचण्डले बस्नलाई।
यो बच्नलाई, यो थ्रेट अफ काङ्ग्रेसलाई मलाई चलाइस्, म यसको लिएर म हुन्छु भन्ने कुरो हो। त्यहाँ को को छ एकचोटि हेर्नुहोस् त, मधेस कपलक्कै खाने त्यहाँ छ।
तर उनको अभिव्यक्ति ठिक छ, उनको अभिव्यक्तिले त यो राजावादी मोर्चा विरुद्धको यो मोर्चा हो भनेर बोलेका थिएन।
नै यो एउटा चिज भाइले एउटा चिज के भन्छु भने, जब मान्छे जब चाहिँ अब चाहिँ या कुनै जनावर मर्ने स्थितिमा र चाहिँ फस्ने स्थितिमा भइसकेपछि नि उसले हजारवटा प्वाल हेर्छ कि how will be safe.
होइन भने जोबाट खतरा हुन्छ उसलाई पनि झम्टिन्छ, जस्तै बिरालो भयो
त्यो त छैन भने मेरो त्यो झम्टिने स्थिति अब त प्रचण्ड त त्यो स्थितिमा पुगिसकेको छ कि मैले अघि नै भनिसकेँ, अब हजुर प्रभु राजा सवारी होस् भनेर कहीँ उसैले नबुझाओस्
प्रचण्डले नै त्यो सम्भावना पनि छ।
बाक्काइदा।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
ल धन्यवाद।